पार्टीको युनियनहरू पनि भित्र छ अन्य, अनि हामीलाई लाग्छ उहाँहरूले श्रमिकहरूलाई न्याय दिन्छ भनेर आशा छ, बिन्ती छ।
जहिले पनि श्रमिकहरू जहिले पनि आँसुको धारा बगाएर है, जहिले पनि दुःखको भिख माग्दै बोनस माग्दै, यो वर्ष मात्रै होइन नि त, वर्षौँदेखि लगातार रूपमा यस्तो भइरहेको छ नि।
हरेक साल
यो कसरी निदान पाउन सकिन्छ?
होइन, यसको त्यही त, यसको सर्ट टर्म सल्युसन हुँदैन, अलिकति यसको गम्भीरता अलिकति हेर्नुपर्छ जस्तो लाग्यो होइन। टी गार्डनहरूमा रिइन्भेस्टमेन्ट छैन होइन। पहिला श्रमिकहरूले सबै पाउँथ्यो, रासन पानीदेखि लिएर फायरवुडदेखि लिएर। दसैँ दिवालीमा त खुसी हुने, किनभने घरहरू रङ पचार गरिदिएको हुने मालिकहरूले होइन। माने हेल्थ केयर कम्प्लिट म्यानेजमेन्टले हेर्थ्यो प्लान्टर्स हस्पिटलमा, आज सबै तुराइसक्यो। अनि यही 230, 40, 50को जीवनमा होइन हाम्रो मान्छेहरू बिताइरहेछ। मैले एउटा वरिष्ठ प्लान्टर्सको एसोसिएसनको मान्छेसँग कुरा गरेको, अनि उहाँहरूले के भनेको थियो भन्दाखेरि एब्सेन्टिजम ज्यादा छ। मैले भने एब्सेन्टिजम त हुन्छै हुन्छ, एउटा जिपमा गएर बजारमा गयो भने लेबर काम गऱ्यो भने 600 रुपियाँ पाउँछ, अनि यहाँ कमानमा 250 होइन। अनि अर्को कुरा चाहिँ मलाई एकदम अजिब लागेको चाहिँ हाम्रो मान्छेहरूले पहिला चाहिँ 5जना 6जना नानीहरू बनाउँथ्यो अरे, 6जना नानीसम्म हुन्थ्यो अरे। अहिले कमानको आमाहरू शिक्षित भएको छ अरे, एउटै नानी जन्माउँछ अरे, अनि त्यसले गर्दाखेरि लेबर पनि कम्ती भएको छ अरे। कस्तो मानसिकता! अनि हाम्रो आमाहरूको गर्व चाहिँ लेबरहरू जन्माउने गर्व मात्रै हो भनेर सोचिरहेको। हेर्नुहोस्, उहाँहरूले बिजनेस गर्दैछ होइन, उहाँहरूले बिजनेस गर्दैछ भने होइन आफ्नो कर्मचारीहरूलाई कसरी चाहिँ खुसी राख्नु, कसरी चाहिँ अगाडि बढाएर लानु, उहाँहरूको सोच विचार हो नि त होइन। तर हरेक साल पैसा कमाएन, क्रप फेलियर भयो अरे, नेपालबाट आयो अरे, श्रीलङ्काबाट आयो अरे, चाइनाबाट आयो अरे। अनि यो जुन चाहिँ हरेक सालको यो डायलग छ नि, यो चाहिँ बन्द गर्नुपर्छ। तपाईँहरूले जसरी पनि पैसा बनाउनुहोस् न, मकैबारीमा होटेल खोलिरहेको छ, जङपानामा होटेल खोलिरहेछ, एक दिनको बिक्री होइन 30-40 लाख हुन्छ। अनि त्यहाँबाट कमाउँदैछ भने तपाईँहरूले यो नाथे बोनस दिनु सक्नु हुँदैन। मैले त्यही भनेको, डिटिए आइटिआई युजलेस होइन। श्रमिकहरूको नियम कानुन दिएको हुन्छ, 8.33 मिनिमम सरकारले भनेको छ। तर कतिवटा छ श्रमिकहरूले जिन्दगीभरि काम गर्यो, आजसम्म ग्रेच्युटी पिएफसम्म पाएको छैन है। म पनि एउटा बिजनेस गर्ने मान्छे हो, एक दिन मेरो पिएफ ढिलो भयो भने मेरो 400जना कर्मचारीको त्यसमा मैले के दिनुपर्छ, इन्ट्रेस्ट दिनुपर्छ। अनि मैले टाइममा ग्रेच्युटी पिएफ बुझाएन भने मलाई जेल पनि लानु सक्छ। तर यहाँ त कर्मचारीहरूकोबाट उनीहरूको पैसा चाहिँ काट्यो, तर पिएफमा आजसम्म बुझाएको छैन। 7 साल, 8 साल, 12 साल भइसक्यो। तर ल, यो जुन चाहिँ ल छ नि बोनसको 8 पोइन्ट, यो लले हाम्रो मान्छेलाई चाहिँ कम्प्लिट फेल गरे। सो यो ल फेल गर्ने ल चेन्ज हुनुपर्छ अब होइन। अनि मेरो अन्तमा त्यही भनेको, जतिजना मालिकहरू छ जसले चाहिँ आफ्नो कर्मचारीहरूलाई राम्ररी हेर्छ, डिटिए आइटिआई छोडिदिनुहोस्। आफ्नो बगान मेरो कर्मचारीलाई मैले जे पेमेन्ट गर्छु त्यो मेरो कम्पिटिसन रेस्टुरेन्टले त्यही पेमेन्ट गर्दैन नि। मलाई मन छ भने, मलाई माया छ भने म मेरो कर्मचारीहरूलाई ज्यादा दिन्छु नि होइन। सो म के भन्छु भन्दाखेरि जतिवटा ठुल्ठुलो कम्पनी छ, गुडरिक छ, मकैबारी छ होइन, मेफेयर रिजोर्ट छ होइन, उहाँहरूलाई मेरो बिन्ती छ, तपाईँहरूले बोनस पनि दिनुहोस्, भोलिको दिन रोज पनि बढाइदिनुहोस्। तपाईँहरूलाई हामी पहाडवासीले खदामाला गर्छ। अनि जो मालिकले पैसा दिनु सक्दैन टाइममा, पिएफ ग्रेच्युटी ड्युज छ, इलिगल एक्सन्स हो, बोनस ड्यू छ भने तपाईँहरू बगान छोड्नुहोस्, बरु त्यो जमिन हाम्रो मान्छेले अब अकुपाई गर्ने समय।
दाजु, यही श्रमिकहरू हो जसले होइन पार्लियामेन्टसम्म पुऱ्याउँछ है आफ्नो जुन चाहिँ डिमान्ड्सलाई लिएर है। आज एमपी पनि छैन यहाँनिर, एमएलए पनि छैन है, अनि पहाडको धेरैवटा राजनीतिक दलका है अभिभावक भन्नेहरू पनि छैन आज।
एकदमै दुःख लाग्दो कुरा
तर पटक पटक तपाईँको फेरि तपाईँको पक्षमा बोलेको पनि होइन, तपाईँ पनि ढिलो आउनुभयो, तर तपाईँलाई पनि पहिलोपल्ट नै देख्दैछु। तर यो जुन चाहिँ छ नि दाजु, एमपी एमएलए है, यो आम जनताले भोट दिएर आज उहाँहरूको हकको निम्ति योहरू आउँदैन। What do you want to say about this?
होइन, जिम्मेवारी बुझ्नुपर्छ होला। यत्रो भोट कमानवासीले दिएको होइन, अनि उहाँहरू आज यहाँ देख्नु पर्थ्यो होइन। अब जिटिए चिफलाई हाम्रो मानिसहरूले, हाम्रो संस्थाहरूले चिठी लेखेको छ कि तपाईँले कोभिड रिलिफ फन्ड आज यहाँ जतिजना भेला भएको छ यो सुचारू रूपमा चल्ने बगानहरू हो, तर बन्द भएको कमानहरू पनि धेर छ। लास्ट इयर पनि हामीले गुहार माग्दाखेरि 2 करोड 12 जुन चाहिँ जनताले दिएको पैसाबाट त्यो बाढी पठायो। र चेयरम्यान अनित दाजुले भन्नुभएको थियो, स्पष्ट छापामा छ, एडभर्टिजमेन्ट छ, त्यसको क्लिपिङ्सहरू हामीसँग छ, भिडियोमा बोलेको छ कि जनताले जे दिन्छ जिटिएले चाहिँ त्यही अमाउन्ट खैताब गर्छ। सो 1000 जनताले दियो भने 1000 जिटिएले थाप्छ। त्यसले गर्दाखेरि धेरैले मेरो 1 रुपियाँ 2 रुपियाँ हुन्छ, धर्म हुन्छ भनेर चाहिँ 2 करोड 12। अनि आजको दिनमा हामीले भन्दैछौँ यो दसैँको अगाडि यो बन्द कमानहरूमा, यहाँ त आजको दिनमा तय हुन्छ 20% भन्दैछौँ हामीले, तर बन्द कमानहरूमा पनि यो जुन चाहिँ रहेको जिटिएको दिनमा तय हुन्छ 20% भन्दैछौँ हामीले, तर बन्द कमानहरूमा पनि यो जुन चाहिँ रहेको जिटिएको पार्ट छ यो चाहिँ दसैँ अगाडि बाँडिदिनुहोस् न भनेर हामी गुहार माग्दैछौँ। आज पनि तपाईँ आइदिनु भएन, गरम छ होला, पिन्टेल भिलेज अलिक चिसै छ होला होइन, 4 किलोमिटर यता गरम छ होला, के पनि छैन। तर तपाईँ एयर कन्डिसन कमरामै बसेर यसो सोचिदिनुहोस्, बन्द कमानहरूको चाहिँ तपाईँले होइन यो जुन चाहिँ तपाईँले प्रमिस गर्नुभएको थियो, कसम खानुभएको थियो, भन्नुभएको थियो कि ओपनली आएर भन्नुहोस् कि मैले त्यति बेला भोट पाउनु झुटा भनेको थिएँ भनिदिनुहोस् होइन। सो त्यसकारण आजको दिनमा कालिम्पोङको एमएलए को अन्डरमा 6वटा बगान छ रुदेन सादा दाजुकोमा होइन, बीपी बजगाईको धेर बगानहरू छन् उहाँको क्षेत्रमा, अनि हाम्रो भाइ दार्जिलिङको एमएलए को पनि म्याक्सिमम बगान छ। र आजको दिन उहाँहरू श्रमिकहरूसँग यसरी होइन उहाँहरूको दुःखमा त देखा पर्नु पर्यो, सुखमा बिहा बटुलोमा नगए पनि हुन्छ नि त, तर दुःखमा आजको दिनमा दसैँ अब 20-22 दिन मात्रै आयो, अनि यो दुःखको आजको दिनमा कस्तो चाहिँ ढुकढुकी भइरहेको होला। योपालि त हाम्रो घरमा आफन्तहरू पनि नआओस् भन्ने जस्तो सोचिरहेको होला। सो यो समयमा, दुःखको समयमा जनताहरूसँग साथ दिने रिस्पोन्सिबिलिटी उहाँहरूले फेरि आफ्नो हृदयमा कसरी जनताले एउटा आशा गरेर भोट दिनुभएको थियो त्यो चाहिँ एकताल सोचेर राजु भाइ, बीपी बजगाई दाजु अनि रुदेन सादा दाजु, निरज भाइ, यो सबै प्रतिनिधि गण अनि अनित दाजु, तपाईँको एडभाइजरले त भन्नुभएको छ चिया बगान हाम्रो क्षेत्रफलमा पर्दैन, तर त्यही कमानको मानिसहरूलाई तपाईँहरूले डिएम अफिसमा गएर धर्ना गरेर मालिकहरूलाई यसो गर्छु उसो गर्छु भनेर तपाईँले भोट बटुल्नु भयो, भोट त तुरेर पनि गयो होइन। अनि तपाईँ यस्तो समयमा चाहिँ उहाँहरूसँग साथ गर्नु, साथमा दियो भने गरम छ, दुःख छ होइन, तर साथ दियो भने पछि तपाईँलाई पनि राम्रो हुन्छ भन्ने मेरो सुझाव हो।
दाजु, अन्तमा आज छलफल भएन भने पार्टीगत पनि के सोच्नु भएको छ आम जनताको लागि, आम मानिसको है खटी खाने श्रमिकहरूको निम्ति एज अ पोलिटिकल पार्टीको तपाईँ अध्यक्षको रूपमा नै भनौँ न,
हेर्नुहोस्, हाम्रो कतिजनाले त भन्दै थियो योपालि 20% भएन भने पहाडको जनताले दसैँ पनि नमान्ने भन्दै थियो। तर म भन्नु सक्दिनँ, किन म एउटा क्रिस्चियन मान्छे हो। फेरि त्यहाँ अरूले भनिहाल्छ क्रिस्चियन भएर किन चाहिँ दसैँको कुरा गर्छस्। तर अन्धकार, बोनस 20%, बोनस 20% होइन पाएन भने चाहिँ पहाड अन्धकार हुन्छ होइन।
अनि सेकुलर कन्ट्रीमा त बोल्नै सक्छ नि तपाईँ। अच्छा,
हाम्रो कमानवासीहरूको घर होइन अधुरो हुन्छ।
यो अन्धकारको श्रेय चाहिँ कसलाई दिनुहुन्छ तपाईँले?
अन्धकारको श्रेय हेर्नुहोस् है, धेरै छ, एउटा फ्याक्टर मात्रै होइन, तर सबै बिजनेसको रूपमा मात्रै हेरेको छ आज। अनित दाजुले आफ्नो मरवाडी साथी लेमन ग्रासको होइन दार्जिलिङमा आएर तपाईँहरूले बगानहरू चलाउनुहोस्, हामी ठामटिम हेरिदिन्छ, बाँकीहरू पनि बिस्तारी दिनुहोस् भनेर लायो। अहिले ह्याप्पी भ्यालीमा छ, किनभने त्यो चाहिँ दार्जिलिङको छेउमा हो, त्यसको रियल एस्टेटको भ्याल्यु एकदमै दामी छ। सो त्यहाँ चाहिँ छ। अन्य बगानहरू चाहिँ उनीहरूले बुझ्यो कि हामी चलाउनु सक्दैन। अनि अनित दाजुलाई म भन्छु, बगानको मालिकको लागि उहाँले ब्याङ्कहरू पनि घेराउ गर्छु भन्यो। कस्तो खाले नेतृत्व होइन, मालिकको लागि चाहिँ उहाँले ब्याङ्क घेराउ गर्छ भन्दैछ। तर कोभिड रिलिफ फन्डको जुन चाहिँ उहाँले आफ्नो मानिस जसले उहाँलाई पुऱ्यायो, त्यसको विषयमा भन्दाखेरि त्यो च्याप्टरै क्लोज भयो, मैले पैसा बाँडिसकेँ भने पैसा बाँडिसकेको छैन, 50% मात्रै बाँड्यो, त्यो पनि 7, 8, 12 लाख रुपियाँ रहेको छ। त्यसमा थैथाप गरेर क्लोज गार्डन्सहरूलाई तपाईँहरूले बाँडिदिनुहोस्। नभए म युनियनहरूलाई भन्छु, तपाईँहरू गएर अनित दाजुलाई एक भाग छ युनियनहरू गएर अपिल गर्नुहोस् होइन कि योपालि बन्द गार्डनमा यो कोभिड रिलिफ फन्ड दिने अनि 20% को लागि चाहिँ तपाईँहरू एक भएर तपाईँहरूले के निर्णय गर्नुहुन्छ, पहाड बन्द भनेर पनि भन्नु घोषणा गर्नु हुँदै थियो।
माइक अलिक पर।
तपाईँहरूले जे निर्णय गर्नुहुन्छ यो अजय एडवाडर्स अनि मेरो समूह अनि मेरो टिम तपाईँहरूसँग सडकमा आन्दोलनमा निक्लेको हुन्छ। श्रमिकहरूको निम्ति भोट छैन, इलेक्सन छैन होइन। इलेक्सनको छेउछेउमा भए चाहिँ आज राजु भाइ पनि हुन्थ्यो होला, अनित दाजु पनि हुन्थ्यो होला। अब भोट अब छैन धेरै दिनको लागि, त्यसकारण अनुहार नदेखाएको पो होला कि। तपाईँहरूको रिस्पोन्सिबिलिटी हो, जनताको प्रतिनिधि भने रिस्पोन्सिबिलिटी हो, त्यो रिस्पोन्सिबिलिटी बुझ्नुहोस् भनेर म अनुरोध र आह्वान गर्छु।
अजयजी, यो जुन चिया कमानको समस्या छ यो प्रथम समस्या होइन। अझै पनि पहाडका धेरै चिया कमानहरू बन्द भइसकेको छ, कति श्रमिकहरू अहिले मर्कामा परेका छन्। यसलाई लिएर कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, मैले भाइहरूलाई भने यसमा अलिकति सोच्ने, यो हरेक साल बोनसको टाइममा मात्रै एकत्रित भएर हुँदैन, तर कसरी चाहिँ क्यापिटल
बहिनी।
मालिक वर्ग र श्रमिक वर्गको चाहिँ कसरी चाहिँ विन विन सिचुएसन हुन्छ होइन। अनि म चाहिँ देख्छु जब मालिकहरूले भटाभट होइन पुरा लोभ गरेर पनि 8वटा 9वटा गार्डनसम्म किन्यो होइन, त्यहाँदेखि उपरान्त चाहिँ के भयो भन्दाखेरि पहाडमा जुनै बिजनेस हो होइन, त्यसमा त्यसको मुनाफा त्यो बिजनेसमा फेरि होइन मिसिनहरू होस् कि पुरानो चियाको बुसेस होस्, त्यहाँ रिइन्भेस्ट गर्नुपर्छ, जनतामाथि रिइन्भेस्ट गर्नुपर्छ। टी गार्डन इन्डस्ट्री त यस्तो होइन कि बटन थिच अनि एकैचोटि तिम्रो पत्तीबाट तिम्रो मेड टी आउँछ भन्ने होइन। कसले बनाउँछ? श्रमिकहरूले बनाउँछ। टिप्नुदेखि लिएर यसको प्रोसेसिङ जमिनबाट कमाउनुहोस् न, तर तपाईँहरूको गोर्खा श्रमिकहरूलाई तपाईँले हेरिदिनु भयो भने तपाईँहरूलाई हामी मान ठान्छौँ। तपाईँले किन 250 डिटिएलाई सुन्दिनँ, म 400 दिन्छु, म 500 दिन्छु भन्यो भने तपाईँको बगान जुकजुकसम्म चल्छ। अनि जुन चाहिँ बगानहरूले बोनस दिनु सक्दैन अनि 4-15 8-15सम्म हाम्रो मान्छेहरूलाई भोकै राख्नुहुन्छ, त्यो उहाँहरूको लागि होइन। यो पहाडको जमिन हाम्रो पुर्खाहरूको, यो जमिन अकुपाई गर्ने समय आएको जस्तो छ।
अच्छा दाजु,
जसले चलायो दामी हैन, जसले चाहिँ हाम्रो मान्छेलाई गरिब बनाउँदैछ, बोनसको लागि यस्तो गरममा हरेक साल आएर विरोध गर्नु पर्दैछ, त्यस्तो मालिक चाहिएन नि त। बरु हामीलाई जमिन चाहियो, हाम्रो जमिनै बरु भन्दा जतिजना छ आलु नै हालौँ होला, टुरिज्ममै हालौँ होला, होमस्टे नै बनाउँ होला, अब त्यो पत्ती जेसुकै होस् लानुहोस्, तर हामीलाई चाहिँ अब जमिन चाहियो। त्यस कारण म वार्न गर्छु, यो वार्निङ हो मालिकहरूलाई, तपाईँहरूले आफ्नो कर्मचारीहरूलाई राम्रो जीवन दिनुहोस्, आइडिया निकाल्नुहोस् न कसरी पैसा बनाउनु, होटेल बनाउनुहोस् होइन, अन्य चिज बनाउनु, त्यो पैसाले बोनस 20% दिनुहोस् होइन, रोज किन 250, 300 दिनुहोस् न, 350 दिनुहोस् न। मेरो रेस्टुरेन्टमा मलाई जे ठिक लाग्छ, मेरो मान्छे मेरो कर्मचारीलाई मलाई जे ठिक लाग्छ त्यही पैसा दिन्छु नि त। कि म फलानाको रेस्टुरेन्ट हेरेर ए उसले त 3000 दिँदैछ, म चाहिँ 3200 मात्रै दिन्छु होइन नि, म 18,000 दिन्छु नि। मेरो माया अनि मेरो क्षमता अनुसार।
यदि श्रमिकहरूले
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
20% बोनस नपाएको हाम्रो पार्टी श्रमिक सङ्गठनको चाहिँ के कस्तो हुन्छ?
हाम्रो पार्टी श्रमिक सङ्गठनहरू सबै एकत्रित भएको छ, उहाँले पहाड बन्दको पनि कुरा गर्दैछ होइन। अनि यो जस्तो मुद्दा जहाँ चाहिँ हाम्रो श्रमिकहरूलाई यो खालि थिचोमिचो हुँदैछ, हाम्रो पार्टीको प्रमुख कार्यकर्ता सबै सडकमा उहाँहरूको साथ बन्द गर्ने कि आन्दोलनमा निक्लिने होइन। अनि युनियन मात्रै होइन, चिया सुरक्षा समिति जस्तो एउटा अर्गनाइजेसन हो, उनीहरूको रेजिस्ट्रेसन पनि भएको छैन, उहाँहरूसँग पनि पार्टनर गर्ने, किनभने उहाँहरूको सोच विचार मलाई एकदमै अति उत्तम लाग्छ। दाग छैन होइन, पुरानो त्यो के कलङ्क छैन। उहाँहरूसँग पनि हामी मिलेर चिया सुरक्षा समिति हाम्रो पार्टी मिलेर हामी होइन अन्य युनियनहरूले जे निर्णय लिन्छ हामी पनि त्यो सोचेर होइन हामी श्रमिकहरूको हितको लागि हामी आन्दोलनमा जान्छौँ।
अजयजी, बारम्बार ठिक दसैँको अघि नै यस प्रकारको बोनसको माग उठ्छ, के यसमा कसको दोष त?
कतै न कतै तपाईँलाई
अब यो हाम्रो पहाडको नेताको दोष होइन र? यो अलिकति फ्यातुलो भएको जस्तो लागेन तपाईँलाई?
सबैको होइन, मालिकहरू त आजको दिन नि लेमन ग्रास भन्ने कम्पनी छ नि, जसले चाहिँ कतिवटा बगान लग्यो नि, उनीहरूको लोन निक्लिनु सक्दैन भनेर चाहिँ नि होइन ब्याङ्क घेराउ गर्छु भन्दैछ।
श्रमिक वर्ग
हेर्नुहोस् है, श्रमिकहरू छोडिदिनुहोस्, अनित थापा दाजुले ब्याङ्क घेराउ गर्नु भन्दैछ मालिकको निम्ति, मालिकले लोन पाएन भनेर। सो कसको भुल छ त्यहीँबाट चाल पाइहाल्यो त। मालिक पक्षको लागि ब्याङ्क घेराउ भनेको भने त श्रमिक त कहाँ गयो त?
भनेपछि श्रमिक होइन मालिकलाई प्राथमिकता होइन, भनेपछि मालिकलाई प्राथमिकता दिएको।
तपाईँ श्रमिकको लागि हो कि मालिकको लागि हो? स्पष्ट भइगयो नि त। उहाँहरू आन्दोलन निक्लिन्छु भन्दैछ, ब्याङ्क घेराउ गर्छु भन्दैछ मालिकको निम्तिको लागि, श्रमिकको निम्तिको लागि चाहिँ खै म प्रश्न गर्नु चाहन्छु, आज आन्दोलनमा निक्लिरहेको छ, दुःख छ, खै राजु भाइ भोट दिएको हो त होइन, खै बिपी बजगाई दाजु, खै निरज जिम्बा, खै रुदेन सादा, रुदेन सादाको पनि 6वटा बगान छ कालिम्पोङ डिस्ट्रिक्टमा, खै दुःखमा साथ दिनुपर्छ भन्छ नि, बिहा बटौलोमा नगए पनि हुन्छ तर मरौमा चाहिँ पुग्नु भन्छ नि, दुःख छ नि त आज। खै प्रतिनिधि कि यहाँ उनीहरूलाई गाली गर्छ भनेर डर छ कि होइन? हुन्छ, नमस्ते, गरम भयो, ज्यादा बोल्नु पनि सक्दिनँ
अझै ती प्रतिनिधिलाई के सन्देश दिनुहुन्छ?
होइन। म आह्वान गर्छु
अजय एडवर्डको पक्षबाट के सन्देश हुनेछ त उहाँलाई?
उहाँहरूलाई, नराम्रो भन्दिनँ, बुद्धि नपुगेको होला होइन। म आह्वान गर्छु तपाईँहरूले जुन चाहिँ रिस्पोन्सिबिलिटी पाउनु भएको छ, दायित्व, त्यो तपाईँहरूले निभाइदिनुहोस्, त्यति नै भन्छु। धन्यवाद।
जुन चाहिँ माग छ अलिकति चिया बगानको उहाँहरूको डिमान्ड छ होइन, यो बोनस लिएर के भन्नु चाहनुहुन्छ नि?
होइन, अब यो जुन चाहिँ चिया श्रमिकहरूको बोनस विषय लिएर यो एउटा धरना र प्रोटेस्ट भइरहेको छ, यो गणतान्त्रिक हिसाबमा भइरहेको छ, यो सही हो। र आज हुन त यो बोनसको निम्ति यहाँ आएर धरना दिनुपर्ने अवस्था नहुनुपर्ने र यो 81 वर्तमान सरकार र यो मालिक पक्षले श्रमिकहरूलाई हेपेको यो एउटा नमुना मात्र हो। त्यसै कारण हामीले के भन्दैछौँ भने जुन प्रकारको यो हाम्रो दीर्घकालीन मुद्दाहरू छ, यसलाई छिनाफाना गर्नुपर्छ। अनि हाम्रो जुन चाहिँ व्यवस्थाहरू छ, दार्जिलिङ पहाडमा जुन चाहिँ व्यवस्था छ, यो व्यवस्थाहरूले पनि आज यो समस्याको समाधान नगरेको स्पष्ट भएको छ र हामी त्यो व्यवस्थाहरूको पनि संवैधानिक अधिकार होस् भन्ने हाम्रो चाहना हो।
यहाँनिर 8.33मा मानेको छ भन्ने कुरा सुन्दैछौँ, कसरी हेर्नुहुन्छ? किन फेरि यहाँ श्रमिकहरूको त 20% छ नि दाजु।
8.33 त अलरेडी त्यो त टेबलमै भएको कुरा हो, अनि 20% चाहिँ अधिकारको कुरा हो र आज 20% भन्दा मुनि त मान्ने कुरै आएन। यत्रो महँगाईको जमानामा अनि तलब दिनको जुन चाहिँ रोज छ 250, 252 रुपियाँ, अब त्योको 8.33%ले कति चाहिँ हुन्छ होला? त्यो दसैँ एउटा धार्मिक चाड मात्रै नभएर यो एउटा हाम्रो संस्कृति पनि हो, संस्कार पनि हो। र आज एक प्रकारले यो हामीलाई मास्ने षड्यन्त्र भइरहेको छ र हामी त्यही चाहना गर्छौँ प्रत्येक ट्रेड युनियनका प्रतिनिधिहरू, हाम्रा चिया व्यवसायसँग सम्बन्धित स्टेक होल्डर्सहरू जति पनि छ, उनीहरूले श्रमिकहरूको उत्थानको निम्ति अनि दार्जिलिङ टीलाई विश्वको सर्व स्वादिष्ट चिया दार्जिलिङ टीलाई बचाउनको निम्ति ठोस कदम उठाउनुपर्छ। त्यसको निम्ति पहिला श्रमिकहरू बाँचेको हुनुपर्छ। र आज हाम्रो माननीय अजय एडवर्डज्यू यहाँ हामीसँग हुनुहुन्छ र उहाँको यसबाट के स्पष्ट हुन्छ भने उहाँ श्रमिकहरूको समस्यामाथि सिरियसनेस उहाँको छ र उहाँ जस्तो व्यक्तिले नै भोलिको दिनमा यो समस्याको समाधान गर्छ भन्ने हामीलाई लाग्छ र आज हामी उहाँसँग यसरी उभिएका छौँ।
चियाको दाम त बढेको नै देखिन्छ नि होइन, तर किन चाहिँ दोगन भइरहेको छैन, किन चाहिँ दिनु
यो त एउटा हाम्रो यो एउटा शोषण हो, यो एउटा हाम्रो श्रमिकहरूलाई हाम्रो चियासँग सम्बन्धित व्यक्तिहरूप्रति गरेको शोषण हो। यो हाइट्स अफ शोषण, यो एक्सप्लोइटेसनको हाइट्स हो यो। र आज हामीले चियाको विषयमा एमपी पनि पठाएको हो, उसले पनि आजसम्म केही समस्याको समाधान गरेन। आज एमएलएहरूले सदनमा विधानसभामा पनि हामी यो बोलेको देख्दैनौँ र काहीँ न काहीँ श्रमिक मारा काम भइरहेको छ वर्तमान समयमा। र
यसको श्रेय चाहिँ कसलाई दिन चाहनुहुन्छ? श्रमिक मार्ने कार्य जुन चाहिँ भइरहेको छ नि, यो जुन चाहिँ स्लेभरी भइरहेको छ, श्रेय चाहिँ कसलाई दिनु?
माने आज सत्तासीन पार्टीहरू हो यो हामीलाई जुन चाहिँ शोषण गरेको छ, जो सत्तामा छ, जिटिएमा छ, पञ्चायतमा छ, राज्यसभा राज्यमा छ अनि केन्द्रमा छ, उनीहरूले नै हामीलाई शोषण गरेको प्रमाण हुन्छ। आज उहीँ सिक्किममा हेर्नुहोस्, आज कहिले पनि बोनसको लागि त्यहाँ लडाइँ गर्नु पर्दैन त, किनभने आज उनीहरूको आफ्नो राज्य भएर हो नि त। र हाम्रो पनि त्यो चाहना हो, हामीले पनि हाम्रो लेजिस्लेटिभ पावर पाउनुपर्छ र हाम्रो आफ्नै एउटा पोलिसी बनिनु।
तारिक मिटिङ सुरु भयो र पहिला पक्ष उहाँहरूलाई जुन पक्षको जुन युनियनहरू छ डिटिए र आइटिएलाई उहाँहरूको पक्ष राख्नुको निम्ति हाम्रो एडिसनल साहबले आग्रह गर्नुभयो। अनि उहाँहरूको जुन पहिला उहाँहरूले जुन प्रकारले दिनुभयो त्यो उहाँहरूको आफ्नो दुई तारिकदेखि जुन प्रकारको मिटिङ भएर उहाँहरूले जुन एउटा चिठी दिएको थियो हाम्रो सम्पूर्ण युनियनहरूलाई कि यो ग्लोबल वार्मिङ है, प्रोडक्सन राम्रो भएको छैन, एब्सेन्टिजमको यही कुराहरू राखेर अहिले बगानको स्थिति राम्रो छैन र मालिकहरूको अवस्था राम्रो छैन र हामी त्यो के अरे ग्राच्युटी पेमेन्ट एक्ट नै दिन्छौँ, त्यहाँदेखि हामी अगाडि बढ्न पक्ष छैन भनेर। अनि हामी युनियनहरूले भन्यौँ यो पहिला यो प्रथम यो एउटा यो त ऐतिहासिक घटना भएको छ, किनभने योभन्दा अगाडि डिटिएमा बार बार मिटिङ हुन्थ्यो, दुईवटा तिनवटा मिटिङ हुन्थ्यो। अनि यदि डिटिएमा बाइपार्टाइट मिटिङमा मिलेन भनेदेखि चाहिँ हाम्रो श्रमिक युनियनहरूको पक्षबाट चाहिँ सरकारको दैलोमा जान्थ्यो र सरकारलाई झट्टै कि यो समस्यालाई झट्टै समाधान गर्नुहोस्। तर यसपालि सरकारसँग उहाँहरू मिलेर के प्रकारले हो, यसपालि ट्रेड युनियनहरू होइन तर मालिकहरू नै उहाँहरू एडिसनलकोमा आएर आजको दिनमा एडिसनल मिटिङ डाक्नु भएको छ। हामीले उहाँहरूलाई हाम्रो पक्ष, हाम्रो श्रमिकहरूको पक्ष, हाम्रो श्रमिकहरूको दुःख, अनि अहिलेसम्म श्रमिकहरूलाई जुन as per labour plantation act, अन्य gratuity payment act, PF act, यो जम्मै एक्टहरूलाई उनीहरूले एक कुनामा थन्काएर सबै कुरा नदिएर यो बोनस एक्टलाई चाहिँ as per bonus act as per duty भन्ने कुरा चाहिँ यसमा हामी सम्पूर्ण युनियनको पक्षबाट यसको विरोध जनाउँदैछौँ। र हामी एडिसनल साहबले रिक्वेस्ट गर्छु, तपाईँको टेबलमा आएको छ र यो तपाईँले आज श्रमिकहरूलाई न्याय दिएको हुनुपर्छ भनेर हामीले त्यही सबै युनियनहरू राखेका छौँ। र अब 5 मिनटको लागि उहाँले यो मालिकहरूलाई सल्लाह गर्ने एउटा मौका दिनुभएको छ।
आज जस्तो प्रकारले है 20% बोनस फिक्स भएन भने होइन, तपाईँहरूको अघिल्लो, तपाईँहरू एउटा स्ट्रङ ट्रेड युनियन हुनुभएको हैसियतमा अघिल्लो के स्टेप लिनुहुनेछ तपाईँहरूले?
अघिल्लो स्टेप अहिले त अब जस्तो हाम्रो खालि अहिले गेट मिटिङ हुँदैछ अनि डिस्प्युट रोकेका छौँ र भोलि हामी फेरि एउटा इमिडिएटली एउटा सेन्ट्रल कमिटीको मिटिङ बसेर हामी भोलि पर्सिदेखि हाम्रो जुन एउटा कडाभन्दा कडा कार्यक्रममा उत्रिनेछौँ।
तपाईँहरूको अन्तिम विकल्प पनि 20% नै हुनेछ तपाईँहरूको?
हाम्रो अन्तिम विकल्प 20% हुन्छ।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।